Hey guys, what's up? It's me Diwas Rijal and back in my new vlog है। र आज चाहिँ हामी यहाँ हो यो ठाउँमा चाहिँ आएका छौँ। यो चाहिँ ठ्याक्क let's go, let's go. यो कहाँ पर्छ अरे बा ठ्याक्क?
यो आदेश्वर मन्दिर हो, सीतापाइला।
सीतापाइला। हे गाइज, अनि सबैजना सन्चै हुनुहुन्छ होला। ल हामी पनि एकदमै सन्चै छौँ। र हामी चारजना दाजुभाइ चाहिँ आज ठ्याक्क यो ठाउँमा आउने मौका मिल्यो है। अब चाहिँ हामी मासतिर लाग्दैछौँ। ल गाइज, हामी चाहिँ यति उकालो चढेर चाहिँ यहाँ आइसकेका छौँ। ल हेर्न सक्नुहुन्छ यो मन्दिर यस्तो रहेछ। ल गाइज, अब चाहिँ हामी यहाँबाट निस्केको, अब चाहिँ हामी 5-6 ठाउँमा चाहिँ जानेवाला छौँ आजको भ्लगमा चाहिँ। स्टे ट्युन है गाइज। अब हामीले चाहिँ त्यहाँ तल राखेका छौँ, अब यो ठाउँ सकियो, अब चाहिँ अर्को ठाउँमा जानेछौँ। ल guys.
Yeah. My hands steady, I feel ready, but my legs heavy, I don't get it. How come I haven't hit it already? Still working, I'm still learning, I'm still searching, finally earning something, finally turning something called a profit. If I hear you talking shit, don't get caught in it. I'll be popping off and hit your ass, dropping all your shit. Yeah, I promise this, I got promises, you ain't stopping this. Cross my shit, you'll be knocked unconscious, bitch. That's the consequence, I got this, I will not quit. Man, I'm on it, honest, I'm gonna launch quick, then I'm gone. It's just a matter of time before I'm over the climb and moving under my prime. Just quit my 9 to 5, I'm rocking, and they watching, cause it's shocking. Dropping all these top 10 songs, no stopping. It's time to live my life, it's time to live, not die. Wish I could slow down time and just enjoy the climb.
And I'm the one to get it, bruh. I swear to God I get it, bruh. So don't just let me get it.
Yeah, let's go.
I'm gon' get it, yeah.
Yeah, I'm the one to get it, bruh. I swear to God I'll get it, bruh. Hey, I ain't never giving up. Yeah, I never give up. I got this, man, I got it. I will not quit, I'm on it. Never off it. Got the block lit, I'm toxic. Spitting logic, make 'em nauseous. Honest, can I stop this? Never cautious, drop it. I'm the hottest. Knock, knock, bitch, watch it.
Hey guys, फेरि हामी चाहिँ अहिले यो कुन ठाउँ रे हो? यो कल्पेश्वरमा चाहिँ आइसकेका छौँ हामी यहाँ माथि। र अब हामी जाँदैछौँ। अहिले चाहिँ हामी राइड सकेर अब हेलमेट हातमा बोकेर चाहिँ अब हिँड्दैछौँ। अब अगाडि त्यहाँ माथि गएपछि चाहिँ म तपाईँहरूलाई भ्यू देखाउँछु। ल गाइज, यो ठाउँमा चाहिँ हावा चाहिँ मिठो चलेको छ है, एकदमै बवाल भइरहेको छ आजको। अब यहाँ चाहिँ नो एन्ट्री लेखेको कि, अनि नो एन्ट्री भएपछि अब जान चाहिँ मिलेन, त्यसैले चाहिँ अब हामी चाहिँ नगएर अब हामी तल जान लागिरहेको छौँ। र यता चाहिँ पुरै बस्ती चाहिँ जस पातलै रहेछ होइन, काठमाडौँ नियर साइड भए पनि जस खाली नै छ, कृषिहरू चाहिँ राम्रै भइरहेको रहेछ। यहाँ चाहिँ हावा चाहिँ एकदमै धेरै चल्दो रहेछ। अब त्यहाँ माथि पनि ल हेर्न सक्नुहुन्छ, त्यहाँ माथि पनि छ है, जान मिल्ने ठाउँहरू धेरै नै रहेछ होइन। अब घुमे जे कुरा पनि हुन्छ कि, अब सानो कुरालाई पनि हामीले अब राम्रो ल्यायो पोजिटिभ ल्यायो भने चाहिँ हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि मजा आउँछ नि त। हो त्यही कुरा चाहिँ अब हामी आजको दिनभरि चाहिँ टक्क घुम्दैछौँ है। ल के भन्न चाहनुहुन्छ त?
Chill guys, chill.
रसिम ओ सल्भा के छ? ल गाइज, अघि जान नपाएको ठाउँ यही हो है। यहाँ बुद्ध रहेछ एउटा बुद्धको, त्यसपछि चाहिँ अब यही ठाउँहरू रहेछ है। अघि चाहिँ त्यहाँ गेट बन्द थियो, त्यसैले जान पाइएन, सो सरी। र अब चाहिँ हामी यहाँ बतासे डाँडा भन्ने ठाउँमा आइसकेका छौँ। यहाँ हावा चाहिँ बिङ नै चल्दो रहेछ क्या, त्यही भएर नि रहेछ बतासे डाँडा भन्ने है। हावा त एकदमै चल्छ क्या। र हेर्न सक्नुहुन्छ पुरै डाँडामा रहेछ के घरहरू, एकदमै पातलो पातलो नै रहेछ, त्यस्तो बाक्लो घरहरू पनि छैन। ल गाइज, व्हाइट गुम्बा भनेको त्यही हो। त्यहाँ हेर्न सक्नुहुन्छ आज चाहिँ बन्द रहेछ कि के हो कुनै, त्यहाँ कोही नै थिएन गेटमा चाहिँ, आज बन्दै होला। अब भोलिको भोलिपल्ट खै बन्द भयो कि क्या हो।
गाइज, हामी चाहिँ यहाँ एकछिन रेस्ट लिएको, दाइहरू पनि यता हुनुहुन्छ। अब दिदीले चाहिँ चटपट गराउँदै हुनुहुन्छ। अब हल्का स्न्याक्स लिएर फेरि हामी चाहिँ आजको राइडमा निस्किन्छौँ है त। ल गाइज, स्टे ट्युन है। ल गाइज, हामी चाहिँ चङ्गु नारायण आइयो है। चङ्गु नारायण के भएर?
काठमाडौँको चार नारायण भन त ल, तिम्रो जिके सुनौँ।
थाहा छैन। के को नारायण हो?
अर्को भ्लगमा सुनौँ ल।
के को नारायण हो न?
इचङ्गु नारायण पहिलो, दोस्रो दोस्रो भ्लगमा स्टे ट्युन।
ओके। ल गाइज, ए चङ्गु नारायण। अब यहाँ चाहिँ कन्स्ट्रक्सनको काम चलिरहेको छ, त्यसैले अब यहाँ पनि जान मिलेन, तर बाहिरबाट दर्शन गर्नु सबैले। यी चङ्गु नारायण भन्ने चाहिँ यही हो। ल, अब चाहिँ हामी चाहिँ केदारनाथ भन्ने ठाउँमा चाहिँ जानेछौँ। हामी चाहिँ बद्रीनाथ जाने बाटोमा जाँदैछौँ। हामी अघि उतै पारीको डाँडा गएको, त्यहाँबाट पनि आउन मिल्छ भनेको थियो, खोइ हामी त बाटै चिनेनौँ। त्यो एक राउन्ड हानेर यताबाट आएको। यो चाहिँ उकालो उकालो छ है। अब हामी चाहिँ उकालो उकालो जाँदैछौँ। ए गाइस, ल यहाँ आएको आज चाहिँ अलि लकै नराम्रो रहेछ कि क्या हो नि, खोइ यहाँ पनि बन्द छ। अब यो भित्र चाहिँ गुफा रहेछ है। ए बन्द भएपछि त अब हामीले गर्न त केही गर्न सकिएन। अब बाटो लाउने खुरु खुरु आछ, सबै बन्द, यस्तो भिड छ, रातिमा त झन् आउनै नसक्ने। त्यो यहाँ एउटा बल्ब पनि हालिदिएको छ त्यहाँ। ल हेर्न सक्नुहुन्छ यहाँ धाराको अवस्था यस्तो छ, न पानी आउँछ, बन्द रहेछ कि किन हो सबै बन्द गर्ने है। अब घुम्न आउने मान्छेहरूलाई पनि अब आयो बन्द छ, अब यो के हेर्न आएको जस्तो भयो त आज त है। ल हेर्न सक्नुहुन्छ अब यहाँ बाँस पनि थरीथरीको रहेछ। ल हेर्नु, पहेँलो पहेँलो खालको बाँस पनि ल मैले पहिलोचोटि देखेँ है लाइफमा। ल हेर्नु, कलर लगाए जस्तै छ ठ्याक्कै, अचम्म अचम्म छ। हेर्नु सुर्काहरू रहेछ सानो सानो। अब कसले खेती गर्नु यहाँ, अब सबै सकिसक्यो अब खेती गर्ने जमिनहरू। पारी चाहिँ पुरा प्लटिङ भइरहेको रहेछ त्यहाँ तल। अब त्यो भिरमा कसले गराउने घर पनि। अब चलिरहेछ मान्छेको आफ्नो लाइफ है। ल अब फेरि हामी त्यही ओह्रालो झरेर फेरि हामी चाहिँ रिटर्न हुँदैछौँ। ल स्टे ट्युन है। ल गाइज, हामी चाहिँ काली मन्दिर आइसकेका छौँ। काली मन्दिर चाहिँ उल्कै होला, ठुलै होला भनेको, धेरै ठुलो चाहिँ रहन्छ, यही एउटा मात्र। ल गाइज, एक फेरो मन्दिर घुम्नु, दाइले पनि ठोक्नु भयो। यो मन्दिर चाहिँ एक फेरो घुमौँ। ल सबले अब आशीर्वाद माग्नु, के के आशीर्वाद माग्ने हो। जे होस् घुम्ने हो भने राम्रै राम्रै ठाउँहरू रहेछ, सानो सानो भए पनि राम्रो राम्रो। यहाँ चाहिँ एउटा पिल्लर बनेको रहेछ, देख्न सक्नु। गाइज, हाम्रो यात्रा चाहिँ ठ्याक्क यहाँ आएर सकेको अवस्था छ। हामी चाहिँ यता छौँ।
पानी पर्छ के खाने?